नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, प्रतिनिधि सभाको बैठकमा सरकारको नीति तथा कार्यक्रममाथि छलफल जारी छ। राष्ट्रिय सभाको बैठकबाट भने सरकारको आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम पारित भइसकेको छ। मंगलबार बसेको राष्ट्रिय सभाको बैठकबाट सरकारको आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम पारित भएको हो। जेठ 5 गते राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको संयुक्त बैठकमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरेका थिए, जसलाई राष्ट्रिय सभाको मंगलबारको बैठकले बहुमतले पारित गरेको हो। नीति तथा कार्यक्रम पारित गर्नु पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले नीति तथा कार्यक्रममा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिएका थिए। यता प्रतिनिधि सभामा भने छलफल जारी छ। नीति तथा कार्यक्रममाथिको छलफलमा बुधबार पनि सांसदहरूले विभिन्न विषयमा सुझाव दिएका छन्। सांसदहरूले नक्कली भुटानी शरणार्थी प्रकरणबारे गम्भीर छानबिन गरेर दोषीमाथि कानूनी कारवाही गर्न माग गरेका छन्। साथै खाना पकाउने ग्यासको जलनबाट पीडित भएपछि पहिलो पटक प्रतिनिधि सभा बैठकमा सम्बोधन गर्ने क्रममा डाक्टर चन्द्र भण्डारीले आफूलाई सरकारले दिने भनेको रकम अस्पताल निर्माणमा खर्च गर्न आग्रह गरेका छन्। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, सांसदहरूले नक्कली भुटानी शरणार्थी प्रकरणबारे गम्भीर छानबिन गरेर दोषीमाथि कानूनी कारवाही गर्न माग गरेका छन्। सरकारले संसदमा प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि बोल्ने क्रममा सांसदहरूले भ्रष्टाचारको विषय उठाएका हुन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकार र न्यायालयको परीक्षा हुने बताएका छन्। संसदमा नीति तथा कार्यक्रममाथिको छलफलमा सहभागी हुँदै उनले न्यायालयले नक्कली भुटानी शरणार्थी प्रकरणमा न्याय गरे भनेर मात्रै नपुग्ने भन्दै उनले न्यायको अनुभूति पनि हुनुपर्ने बताएका छन्। प्रकरणका दोषी कोही पनि छुट्नु नहुने उनको भनाइ छ।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकार र न्यायालयको परीक्षा हुने बताएका छन्। संसदमा नीति तथा कार्यक्रममाथिको छलफलमा सहभागी हुँदै उनले न्यायालयले नक्कली भुटानी शरणार्थी प्रकरणमा न्याय गरे भनेर मात्रै नपुग्ने भन्दै न्यायको अनुभूति पनि हुनुपर्ने बताए। प्रकरणका दोषी कोही पनि छुट्न नहुने उनको भनाइ छ।
भइरहेको छ, सबै नागरिकले हेरिरहेका छन्, चाहे त्यो सलाम गर्ने मान्छे होस्, चाहे त्यो सलामी लिने मान्छे होस्, जसलाई छोएको छ, जसको नाम आएको छ, त्यसको फेयर अनुसन्धान हुनुपर्छ। त्यो अनुसन्धान भएन, मैले गरिनँ भनेर भन्ने कुराले कसैले पनि यसबाट मुक्ति पाउने अवस्था छैन। सरकारको परीक्षा पनि छ। सरकारको परीक्षा सकिएपछि अब न्यायालयको परीक्षा सुरु हुन्छ। न्यायालयले पनि अब यो विषयमा मैले न्याय गरेँ भनेर मात्र पाउँदैन, न्यायको अनुभूति हुनुपर्छ।
एमाले सांसद गोकर्ण विष्टले भने 2046 साल यता उच्च ओहदामा रहेकाहरूको सम्पत्ति छानबिन हुने गरी कानुनी व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। उनले स्रोत नखुलेका वा कर नतिरेका सम्पत्ति जफत हुने गरी उच्च ओहदामा रहेकाहरूको सम्पत्ति छानबिन गर्न सरकारसँग माग गरेका हुन्।
ती सबै व्यक्तिहरूको छानबिन गर्ने र स्रोत नदेखिने कर नतिरेको सम्पत्तिलाई जफत गर्ने गरी कानुन निर्माण गरियोस् र विशेष प्रकारको योजना बनाइयोस्। म यो प्रकारले आग्रह गर्न चाहन्छु।
बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका सांसद रवि लामिछानेले समेत भ्रष्टाचारका कारण मुलुक अहिलेको अवस्थामा पुगेको टिप्पणी गरेका छन्। उनले स्थानीय तहमा साधन स्रोतको व्यापक दुरुपयोग हुने गरेको तथ्य महालेखाको प्रतिवेदनले समेत देखाएको भन्दै त्यसलाई रोक्ने नीति तथा कार्यक्रम आउनुपर्ने धारणा राखे।
हामी विरोधका लागि विरोध गर्ने पक्षमा छैनौँ। सरकारले गरेको राम्रो कामलाई हामी दिल खोलेर राम्रो भन्न अलिकति पनि कन्जुस्याइ हिचकिचाइ गर्दैनौँ। तर सरकारले गलत गरेको छ भने त्यसलाई हामी सदनमा मात्र होइन, सडकमा पनि उठाउन तयार भएर बसेका छौँ। हामी चाहँदैनौँ कि जुन किसिमको राजनीति यस देशले वर्षौँ अगाडि भोग्यो, राजनीतिक परिवर्तनका सिलसिलामा ती जायज पनि थिए होलान्, हत्या भयो, हिंसा भयो, मानिसहरू बेपत्ता भए, त्यो हिजोको आवश्यकता थियो।
राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले भ्रष्टाचारी र अपराधीलाई कारबाही नगरे आफ्नो पार्टी आन्दोलनमा जान बाध्य हुने चेतावनी दिए। भ्रष्टाचारी र अपराधीहरूलाई सरकारले कानुनी कारबाही नगरे आफ्नो पार्टीले सडक र सदन दुवै ठाउँबाट आन्दोलन गर्ने भन्दै उनले सरकारको नीति तथा कार्यक्रमलाई रेसलिङ खेल्ने गेम जस्तो बनाउन नहुने टिप्पणी गरे।
ठुलै प्रगति भएको छ। आज न्याय पाइँदैन, आज यस्तो किसिमको अवस्था छ। अब बिजुली चाहिँ बङ्गलादेशलाई बेच्ने भनेर नीति तथा कार्यक्रममा लेख्नु भएछ। ल, बङ्गलादेशमा बेच्नु पर्दैन, तपाईँले कर्णालीमा बेचिदिनुहोस्, हामी किन्छौँ, फ्रीमा पनि गर्दैनौँ। कर्णालीका 5वटा जिल्ला र तपाईँको उसमा गर्नुहोस्, कर्णाली प्रदेशमा गर्नुहोस्, हामी तपाईँलाई 1 रुपियाँ पनि निःशुल्क बाल्दैनौँ। त्यो भएको हुनाले वैदेशिक ऋणहरू पनि 21 खर्ब 54 अर्ब 12 करोड छ। त्यही भएर सम्माननीय प्रधानमन्त्री र माननीय सम्माननीय सभामुखज्यू सबैलाई मेरो अनुरोध छ, यो नीति तथा कार्यक्रम यो रेस्लिङ खेल्ने गेम जस्तो नबनाऊ।
जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले राष्ट्रिय योजना आयोग खारेज गर्नुपर्ने बताए। उनले संहिता कार्यान्वयनका लागि सरकार गम्भीर नदेखिएको समेत आरोप लगाए।
प्रदेश स्थानीय सरकारलाई केन्द्र सरकारले नियन्त्रण गर्ने र दिने जस्तो खोजिएको छ। यो भनेको सङ्घीयताको मूल मर्म र भावना विपरीत हो। सङ्घहरू प्रदेशहरू सङ्घका पार्टनर हुन्, इकाइ होइनन् सङ्घीय प्रणालीमा। यो कुरा हेर्दाखेरि यसले सङ्घीयता विरोधी भाव बोक्ने काम गरेको छ।
संसदमा जारी नीति तथा कार्यक्रममाथिको छलफलमा उठेका प्रश्नको जवाब प्रधानमन्त्रीले दिएपछि नीति तथा कार्यक्रम संसदबाट पारित हुनेछ। राष्ट्रिय सभाले भने नीति तथा कार्यक्रम पारित गरिसकेको छ।
दर्शकबिन, नेपाली कांग्रेसका सांसद डाक्टर चन्द्र भण्डारीले जलनका बिरामीहरूलाई पनि क्यान्सर रोग सरह नै आर्थिक सहयोग उपलब्ध गराउन सरकारसँग माग गरेका छन्। खाना पकाउने ग्यासको जलनबाट पीडित भएपछि पहिलो पटक प्रतिनिधि सभा बैठकमा सम्बोधन गर्ने क्रममा भण्डारीले आफूलाई सरकारले दिने भनेको रकम अस्पताल निर्माणमा खर्च गर्न समेत आग्रह गरेका छन्।
3 महिना अघि खाना पकाउने ग्यास लिक हुँदा गम्भीर घाइते भएका काङ्ग्रेस सांसद डाक्टर चन्द्र भण्डारी अझै पूर्ण रूपमा निको भइसकेका छैनन्। तर सरकारले संसदमा पेश गरेको नीति तथा कार्यक्रममाथि आफ्नो धारणा राख्न सभामुखसँग इच्छा देखाएपछि बुधबारको बैठकमा विशेष व्यवस्था गरेर भण्डारीलाई बोल्न दिइएको हो। नीति तथा कार्यक्रममाथि धारणा राख्न रोस्टममा सहयोगी सहित पुगेका भण्डारीले जलनका बिरामीहरूलाई पनि क्यान्सर सरहको आर्थिक सहयोग दिन माग गरेका छन्।
हामीले जो बिरामी छन्, क्यान्सरको बिरामीलाई, त्यसपछि हार्टको बिरामीलाई, किडनीको बिरामीलाई हामीले जुन सहयोग गर्छौँ बिरामीलाई, त्यो सहयोगमा यो जलन भएको बिरामीहरूलाई पनि जोड दिनुपर्ने आवश्यकता रहेछ, जोड दिनुपर्दो रहेछ। किनभने यो केसमा धेरै रिमोटको गरिबको बच्चाहरू, गरिबको मानिसहरू यसमा पर्दो रहेछ, आर्थिक अभाव भएको कारणले। त्यसकारण सभामुखज्यू मार्फत म सरकारलाई यो अनुरोध गरेँ, यो सबै नेपालीको हो, यसमा धेरै ठुलो दर्द रुकेको छ भन्ने कुरा राख्न चाहेँ।
भण्डारीले अघिल्लो आर्थिक वर्षमा मात्रै 110 जना नेपाली नागरिक जलनमा परेको विवरण सुनाउँदै नेपालमा उपचार गर्न सक्ने अस्पताल बनाउन सरकारसँग माग गरेका छन्। उनले सरकारले आफूलाई दिने भनेको आर्थिक सहयोगबाटै अस्पताल निर्माण गर्न समेत सरकारलाई सुझाव दिएका छन्।
गरिबका छोराछोरीले सरकारी स्कुलमा पढ्ने, धनीका छोराछोरीले प्राइभेट स्कुलमा पढ्ने, यो मुलुक मेरो हो भन्ने बनाउनु पर्यो नि। त्यसकारण यो कुरा हामीले गर्नुपर्छ। मलाई बिरामी हुँदा मेरो देशभरिका साथीहरूले सहयोग गर्नुभयो, अमेरिका होस्, मैले नमाग्नु पऱ्यो। म निधाएको थिएँ किर्तिपुरबाट चढ्दा, बम्बईमा 7 दिनपछि म बिउजेँ, बिउजँदा धेरै साथीहरूले सहयोग गर्नुभएको मैले पाएँ।
माननीय सदस्यज्यू, माननीय सदस्यज्यू, भनाइ छोट्याउनु पर्ला।
त्यसकारण त्यो सहयोगको सम्मान गर्दै म सरकारले दिने मेरो सहयोग त्यसमा चाहिँ नि हस्पिटल बनाउनेमा प्रयोग होस्, सभामुख मार्फत जी मार्फत म प्रधानमन्त्रीलाई अनुरोध गर्न चाहेँ।
सांसद भण्डारीले ग्यास र बिजुली जस्ता विषयवस्तु विद्यालय तहकै पाठ्यक्रममा समावेश गर्नुपर्ने समेत बताए। नेपालका चिकित्सक र स्वास्थ्यकर्मीहरू विश्वका कुनै पनि चिकित्सकहरूभन्दा कम नभएको भन्दै भण्डारीले नेपालमा जलन अस्पताल सरकारले स्थापना गरे त्यो एसियाकै सबल हुन सक्ने समेत बताए। सांसद भण्डारीले किर्तिपुर बर्न अस्पताल र सुषमा मेमोरियल अस्पतालको भवन बनाउन पनि सरकारको ध्यानाकर्षण गराएका छन्। गत वर्षको फागुन 3 गते आफ्नो घरमा ग्यास सिलिन्डर पड्किँदा गम्भीर घाइते भएका भण्डारी भारतमा उपचार गरेर गत वैशाखमा नेपाल फर्किएका थिए। दुर्घटनामा परेर भण्डारीकी आमा हरिकला भण्डारीको भने उपचारकै क्रममा मृत्यु भएको थियो।
दर्शकवृन्द, नीति तथा कार्यक्रममाथिको छलफल सकिएपछि सांसदहरूले उठाएका प्रश्नको जवाफ प्रधानमन्त्री पुष्पकमल दाहालले दिनेछन्। त्यसपछि नीति तथा कार्यक्रम पारित हुनेछ। नीति तथा कार्यक्रम पारित भएपछि सरकारले जेठ 15 गते संसदमा बजेट पेश गर्नेछ। संवैधानिक व्यवस्था अनुसार हरेक आर्थिक वर्षको बजेट पूर्व सरकारले संसदमा नीति तथा कार्यक्रम प्रस्तुत गर्ने गर्दछ। नीति तथा कार्यक्रमका आधारमा बजेट पेश गर्ने प्रचलन छ। त्यसअघि संसदमा पूर्व बजेट छलफल समेत हुने गरेको छ। सरकारले नीति तथा कार्यक्रममा सरकारले एक वर्षमा गर्ने कामका बारेमा जानकारी दिने गरेको भए पनि कुनै पनि वर्ष नीति तथा कार्यक्रम पूरा भने हुने गरेका छैनन्। तर सरकारको प्राथमिकताबारे पहिल्यै जानकारी दिने नीति तथा कार्यक्रम कार्यान्वयन गर्ने अहिलेको सरकारले पनि दावी गरेको छ। हवस् त, आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।